ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्य वस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
कृषि ज्ञान केन्द्र जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
भर्खरै आउनु भएको छ सर यस निकायमा। अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ भनिदिनुहोस् न।
हाम्रो देश सङ्घीयतामा गइसकेपछि प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र डोटीमा वार्षिक स्वीकृत कार्यक्रम अनुसार चाहिँ यो कर्मचारीहरूको नियमित सरुवा बढुवा लगायतका यावत कुराहरू गर्दाखेरि हाम्रो र अलिकति प्राविधिक कुराले गर्दा यो पाला चाहिँ प्रदेश सरकारको बजेट पनि ढिलो आयो। हाम्रो लगभग असोजको 13-14 गते नै पास भयो। त्यसपछि हाम्रो कर्मचारीको सरुवा प्रक्रिया गर्दाखेरि म चाहिँ कृषि ज्ञान केन्द्र डडेल्धुरामा चाहिँ यो मङ्सिरको 10 गतेदेखि हाजिर भइरहेको छौँ र म यो डडेल्धुरा जिल्ला चाहिँ हाम्रो सुदूरपश्चिमकै एउटा मध्य पहाडी जिल्लामा चाहिँ कृषिमा ठुलो सम्भावना बोकेको जिल्ला हो र विशेष त यो जिल्लामा चाहिँ बेमौसमी तरकारी, त्यस्तै आलु, सुन्तला जात फलफुल, त्यसपछि यहाँ 3-4 वटा फाँटहरू छन्, ती फाँटहरूमा चाहिँ खाद्यान्न बालीको प्रचुर सम्भावना बोकेको जिल्ला हो र ती प्रचुर सम्भावनालाई यो कृषि ज्ञान केन्द्रको भएको मौजुदा जनशक्ति, प्रदेश सरकारबाट आएको बजेटलाई सही सदुपयोग गरेर कृषकका समस्याहरूलाई समाधान गर्नलाई सामूहिक प्रयत्न यो कृषिसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग, स्थानीय सरकार, सङ्घ सरकार, यहाँका कृषिसँग सम्बन्धित विभिन्न सङ्घ सहकारीहरू, एनजिओ आइएनजिओहरूसँग सहकार्य गरेर समग्र रूपमा कृषिको उत्पादन, उत्पादकको तर समग्र रूपमा कृषकको आम्दानी बढाउनलाई चाहिँ हामी सामूहिक प्रयास चाहिँ गर्नेछौँ।
सर, यस निकायको नाम कृषि ज्ञान केन्द्र भनिएको छ, ज्ञान लिने ठाउँ होइन। तपाईँहरूले कहाँ कहाँ ज्ञान दिइराख्नु भएको छ त अहिले कृषि सम्बन्धी होइन, किसानलाई दिइरहेको सेवा सुविधाहरू के हो यस निकायबाट भनिदिनुहोस् न।
कृषि ज्ञान केन्द्र डडेल्धुरा भन्ने बित्तिकै यसको कार्यक्षेत्र जिल्लाभरि नै हो र हामीले सेवा सुविधा तपाईँले भने जस्तो ज्ञान दिने भनेकै डडेल्धुरा जिल्लाका कृषक व्यक्तिगत कृषक समूह, सहकारी फर्म, त्यसपछि यहाँको भ्यालु चेनमा चाहिँ काम गर्नेहरू व्यापारीहरू, त्यसपछि यहाँका सरोकारवाला निकायहरूसँग यो समन्वय गरेर चाहिँ कृषि ज्ञान केन्द्र डडेल्धुराले काम गर्छ भने मुख्यतः यो आर्थिक वर्षको स्वीकृत कार्यक्रमहरू म भर्खर पनि हेर्दै थिएँ। मुख्य गरेर चाहिँ बेमौसमी तरकारी खेती प्रवर्धन कार्यक्रमहरू छन् हामीसँग, त्यस्तै आलुको क्षेत्र विस्तार कार्यक्रमहरू छ, साना सिँचाइ कार्यक्रम छन्। मझौला र ठुला सिँचाइका कार्यक्रम चाहिँ सिँचाइ कार्यालयले काम गर्छ भने साना सिँचाइ कृषकहरूलाई चाहिँ सानो पोखरी बनाइदिने, सानो कुलो बनाइदिने, प्लास्टिक पोखरीहरू, यस्ता साना स्किमहरू बनाउने कार्यक्रम पनि कृषि ज्ञान केन्द्र डडेल्धुरासँग छ।
त्यस्तै बर्खे, हिउँदे र सुन्तला जातका फलफुलको क्षेत्र, यो चाहिँ एउटा सुन्तला फलफुलको प्रबल सम्भावना भएको जिल्ला भएर चाहिँ यो फलफुलको चाहिँ क्षेत्र विस्तारका कार्यक्रमहरू छन्। त्यस्तै च्याउ, त्यसपछि मौरी प्रवर्धन कार्यक्रम डडेल्धुरा जिल्लाको विशेष गरेर आलताल गाउँपालिका चाहिँ यो मौरीको लागि चाहिँ विशेष सम्भावना भएको जिल्ला भएर त्यहाँ मौरी प्रवर्धनका कार्यक्रमहरू छन्। त्यस्तै बिउ उत्पादन, विशेष त डडेल्धुरा जिल्ला मकैको बिउ उत्पादनमा अग्रणी जिल्ला भएको भएर यहाँ चाहिँ मकैको बिउ उत्पादनका कार्यक्रमहरू छन्। त्यस्तै यो एकल महिला, यो पोषण सुरक्षा, साना साना प्रदर्शनहरू, यी कार्यक्रम रेगुलर कार्यक्रमहरू चाहिँ कृषि ज्ञान केन्द्र डडेल्धुराले चाहिँ गर्नेछ।
सर, स्थानीय तहले पनि कृषि सम्बन्धी केही कार्यक्रमहरू होइन गर्छ, त्यसै गरेर जल स्रोत तथा सिँचाइ पनि रहेको छ, सिँचाइ सम्बन्धी काम गर्नको लागि, र प्रधानमन्त्री कृषि पनि सङ्घको कार्यालय रहेको छ। डुप्लिकेसन पर्यो भनेर जनताले गुनासो गर्नुभएको छ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
तपाईँले भने जस्तै कृषिसँग काम गर्ने र विशेष त तपाईँ हामीलाई जानकारी नै छ, संविधान त कृषिको प्रसारको र उत्पादनको मुख्य जिम्मेवारी नै स्थानीय तहको हो र बजारको पनि स्थानीय तहको कार्यक्षेत्र एउटा अनुसूची 7 बमोजिम चाहिँ त्यसको कामको बाँडफाँडमा चाहिँ स्थानीय तहको पर्ने भएर मुख्यतया स्थानीय तहसँग कृषिको शाखा नै छ, उनीहरूले काम गर्छन्। त्यस्तै तपाईँले भने जस्तो प्रधानमन्त्री कृषि आधुनिक परियोजना, त्यस्तै रिट छ, हाम्रो कृषि ज्ञान केन्द्र छ, त्यसपछि विभिन्न एनजिओ आइएनजिओहरू छन् र यसको कार्यक्रम डुप्लिकेसनको सम्भावना रहने भएर हामीले प्रत्येक त्रैमासिकमा चाहिँ स्थानीय तहका कृषि शाखा प्रमुखहरूलाई यहाँ बोलाएर, जस्तो हामीले हिजो अस्ति मात्रै चाहिँ कृषि ज्ञान केन्द्र डडेल्धुराले सूचना प्रवाह गर्छ र कृषकहरू अलिकति जटिल भूगोलले गर्दा सबै कृषकहरूलाई चाहिँ भौगोलिक विकटताले गर्दा सबै कृषि ज्ञान केन्द्र डडेल्धुरामा आउन नसक्ने कृषकहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहमा चाहिँ यो आवेदन बुझाउने चाहिँ व्यवस्था गरिए बमोजिम हिजो अस्ति मात्र हाम्रो 7वटै पालिकाका कृषि प्राविधिकहरू चाहिँ हामी यहाँ एउटा मिटिङ पनि राखेका थियौँ। हामीले चाहिँ कुनै पनि कार्यक्रमलाई सेवाग्राहीलाई छनौट गर्नुभन्दा अगाडि एकचोटि क्रस चेक गर्ने, स्थानीय तहले कसलाई दिएको छ, ज्ञान केन्द्रले कसलाई दिएको छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले कुन क्लस्टरमा काम गरेको छ, यसरी नै हामीले समन्वय गरेर यो डुप्लिकेसन जुन गुनासो आइरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ प्रयास गरिरहेछौँ।
सर, तपाईँहरूलाई अनुदानका कार्यक्रमहरू पनि रहेका छन् होला, कति रहेको छ, यो अनुदान कसरी वितरण गरिन्छ, यसको प्रक्रियाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अनुदान चाहिँ हाम्रो एउटा कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन नियमावली 2078 चाहिँ हाम्रो सार्वभौम संसदले पास गरेको छ र त्यही नियमावलीमा टेकेर चाहिँ हामीले अनुदानका कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा तपाईँलाई चाहिँ एउटा छोटकरीमा भन्दाखेरि सुरुमा हामीले सूचना प्रवाह गर्छौँ। सूचना प्रवाह गरिसकेपछि मिनिमम 15 दिनको चाहिँ टाइम हुन्छ। त्यो टाइममा चाहिँ कृषकहरूले सम्बन्धित स्थानीय पालिका अथवा ज्ञान केन्द्रमा चाहिँ आवेदन दिनुहुन्छ। आवेदन दिइसकेपछि हामीले एउटा टिमले चाहिँ फिल्ड भेरिफिकेसन गर्छ। त्यसमा चाहिँ नियमावलीमा क्राइटेरियाहरू राखेको छ, कृषकहरूको रोडको एक्सिस, उसको कमर्सियलाइजेसन, व्यवसायीकरणदेखि लिएर अनुभवदेखि लिएर त्यसपछि कृषि पढेका प्राविधिक, यी यावत क्राइटेरियाहरूले पछि हाम्रो फिल्ड भेरिफिकेसन जाने टिमले चाहिँ एउटा चाहिँ प्रतिवेदन बनाउँछ। त्यो प्रतिवेदन चाहिँ हाम्रो जिल्ला स्तरीय अनुदान व्यवस्थापन समिति छ, कृषि ज्ञान केन्द्र डडेल्धुराको प्रमुखको अध्यक्षतामा भेटनरी, त्यस्तै कोलिनिका अरू सरोकारवाला निकायलाई आमन्त्रित रूपमा बोलाउन सकिन्छ त्यो समितिमा। त्यो समितिले प्राविधिकहरूले पेश गरेको प्रतिवेदनमा हेरेर यदि ठिक छ भने निर्णय गर्छ, ठिक छैन भने फेरि थप चाहिँ प्राविधिकहरूलाई यो यसरी हेरेर यसरी आउनुहोस् भन्छ र त्यसपछि त्यो समितिले निर्णय गरिसकेपछि हामीले सम्बन्धित अनुदान ग्राहीहरूलाई चाहिँ साथ दिने सूचना काट्छौँ र उहाँहरूलाई सम्झौताको लागि चाहिँ कार्यालयमा बोलाउँछौँ। सम्झौता गरिसकेपछि उहाँहरूले काम गर्नुहुन्छ। काम गरिसकेपछि हाम्रो प्राविधिकहरूले फिल्ड कार्य सम्पन्न प्रतिवेदन बनाइसकेपछि उहाँहरूको खातामा चाहिँ भुक्तानी जान्छ।
भनसुनको आधारमा, पहुँचको आधारमा पनि अनुदान वितरण गरिन्छन् भन्ने गुनासो आएको छ, के भन्नुहुन्छ सर, त्यस्तो हुन्छ र?
त्यस्तो छैन सर, त्यस्तो त्यो अब यस्तो छ, हामीले हरेक कुरामा हरेक ठाउँमा नेगेटिभ धारणा बनाएर मात्र पनि काम छैन। हामीले भएको संरचनालाई बलियो बनाउने हो, भएको संरचनालाई बलियो बनाउने हो र फेरि यदि यी भएका संरचनाहरू नै कामयाब छैनन् भने नयाँ त कोही आउनेनन्। यी भएकै संरचनालाई बलियो बनाउन तपाईँले भनेका जस्ता केही कमजोरी छन् भने सुधार्दै जाने, क्रमिक रूपमा सुधार्दै जाने, गुनासाहरूलाई जायज गुनासाहरूलाई सम्बोधन गर्दै जाने, सल्लाह सुझाव दिँदै जाने। तर त्यो जति भनिन्छ अनुदानमा व्यापकै दुरुपयोग भयो, पाएन, भनसुनका आधारमा मात्र भयो भन्दाखेरि त्यति चाहिँ हामी यो पेसामा काम गरिरहेका प्राविधिक हौँ। हाम्रो पनि 30-35 वर्ष यो क्षेत्रमा क्यारियर छ, सबैको क्यारियर छ। आफूलाई गाह्रो पार्ने गरेर कुनै फिल्डको प्राविधिकले पनि काम गर्दैन, हामीले पनि गर्दैनौँ होइन। अहिले धेरै ओभरसाइट एजेन्सीहरू छन्, अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ, तपाईँहरू जस्तो मिडियाकर्मी हुनुहुन्छ, नागरिक समाज छ, त्यो भने जस्तो बिना काम नगरिकन दिने, बिना पहुँचको भरमा दिने, कामै नगर्नेलाई दिने भन्ने कुरा त एकजना कुनै कार्यालयको हातमा मात्र छैन। यो त एउटा ऐना जस्तै छर्लङ्ग देखिने हो फिल्डमा कसलाई दियो कसले गर्यो भन्ने। त्यही भएर त्यति नेगेटिभ धारणा त्यति नेगेटिभ पनि हामीले बन्नुहुन्न। केही कमजोरी छन् भने हामीले तपाईँले भने जस्तो अरू अरू निकायहरूले भने जस्तो त्यसलाई चाहिँ बिस्तारै करेक्सन गर्दै सुधार्दै जान्छौँ।
अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ?
अनुगमन त हाम्रो रेगुलरै अनुगमन हुन्छ, फिल्ड भेरिफिकेसन हुन्छ, सम्झौता भइसकेपछि जनशक्ति अभाव त छ।
जनशक्ति अभावका कारणले गर्दाखेरि यो पाटो अलि राम्रो तरिकाले अगाडि बढेन भन्ने गुनासो।
यस्तो छ, जनशक्ति अभाव छ, जस्तो हजुरहरूलाई पनि थाहा छ 5 वर्ष भयो हाम्रो प्रदेश लोकसेवा चाहिँ खुलेको छैन। मौजूदा जनशक्तिलाई ओभरटाइम खटाएर हुन्छ कि हामीले, त्यही भएर हाम्रो स्थानीय तहमा कृषि प्राविधिकहरू हुन्छ, उहाँहरूलाई मोबिलाइजेसन गरेर त्यसपछि भएका जनशक्तिलाई चाहिँ साँझ बिहान गरेर पनि हामीले आफूले फिल्डमा चाहिँ नहेरिकन नगरिकन चाहिँ भुक्तानी दिँदैनौँ। अनुगमन छ तर जति हुनुपर्ने हो स्मुथली चाहिँ हाम्रो प्राविधिक जनशक्तिले गर्दा अलिकति समस्या चाहिँ छ।
अब माग पनि धेरै आउँछन् होला सर, कस्ता मागहरू आएका छन् र गुनासो पनि बेला बखतमा टिपाउनुहुन्छ होला। अब हुन त तपाईँ भर्खरै आउनुभयो यहाँ, के छ भनिदिनुहोस् न।
माग आउँछ कृषकहरू पछिल्लो चरणमा हामी कृषिमा केही भएन भन्ने जो नेगेटिभ धारणा बनाएको छैनौँ यो गलत छ। यदि त्यो गलत हुन्थ्यो भने एउटा सूचना निकाल्दाखेरि 200 400 सम्म चाहिँ कृषकहरूले आवेदन दिएका छन् र आवेदन दिँदाखेरि पक्कै नै तपाईँ हामीलाई पनि थाहा छ एउटा कम्पिटिसन हुँदाखेरि सबै मान्छे चाहिँ पास हुँदैनन्। त्यो कम्पिटिसनमा मेरिटको आधारमा क्राइटेरियाको आधारमा फर्स्ट सेकेन्ड जहाँ पनि हुन्छ, त्यो एजुकेसनमा होस् कि कम्पिटिसन इक्जाममा होस् कि अथवा सेवा दिने ठाउँमा होस्, त्यो हुँदाखेरि अलिकति कोही नपाउनेहरू अलिकति चित्त दुखाइ मैले पाइनँ भन्ने गुनासो हुन्छ। उहाँहरूलाई हामी एकदम मुस्कानसहितको सेवासहित उहाँहरूलाई किन पाएन त, नपाउनुको कारण के हो भनेर एकदम राम्रो हिसाबले बुझाइदिन्छौँ, चित्त बुझाउनुहुन्छ, फेरि दोस्रोचोटि समेट्छौँ। त्यो तरिका गुनासो आउँछ। तपाईँले भने जस्तो अलिकति अनुदानको दुरुपयोग हुने पो हो कि होइन, अथवा चाहिँ गर्ने मान्छेले नपाउने हो कि भन्ने चाहिँ त्यस्तो छैन सर।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू कति आउँछ सर?
पोलिटिकल प्रेसर यस्तो छ, अब हाम्रो राम्रो मान्छेलाई यसलाई सहयोग गरिदियोस् भन्ने सद्भावना तपाईँको होला, मेरो होला, अर्काको हुन्छ, त्यसलाई हामीले नजायज रूपमा लिनु हुँदैन। तर यो काम नगर्ने मान्छेलाई यसलाई दिनैपर्छ भन्ने त्यस्तो प्रेसर म 3 वर्ष कृषि ज्ञान केन्द्र डोटीको कार्यालय प्रमुख भएर पनि आयो, मैले चाहिँ त्यस्तो प्रेसर चाहिँ काम नगर्ने मान्छेलाई कसैले अनुचित रूपले सिफारिस गरेको चाहिँ भेटाइन।
थप अन्य कुन कुन कुरा हुनुपर्छ सर तपाईँहरूलाई अब यस निकायमा?
अब हाम्रो कार्यक्रम अनुसारको जनशक्ति व्यवस्थापन भयो भने चाहिँ हामीले काम गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले सबै तपाईँ हामी जो यो सार्वजनिक क्षेत्रमा कृषकको क्षेत्रमा काम गर्ने सरोकारवाला निकाय छौँ, सबैको चाहिँ हातेमालोमा धेरै यसमा चाहिँ केही पनि भएको छैन भन्ने माइन्डसेटबाट होइन, केही हुन्छ र फेरि गर्नु छ, केही चाहिँ भएको छ फेरि गर्नु छ भन्ने धारणामा हामी गयौँ भने जस्तो हामी हेर्छौँ अहिले यो बेमौसमी तरकारीको चाहिँ करोडौँको तरकारी हाम्रो डडेल्धुराबाट बाहिर निर्यात भएको छ। यो काहीँ न काहीँ त कृषि ज्ञान केन्द्र अथवा कृषिसँग सरोकार राख्ने निकायको पनि योगदान त होला नि, केही नभएको त होइन, गर्नु धेरै छ तर केही भएको छ, केही कमजोरी छन्, यसलाई चाहिँ सबैको सल्लाह सुझावले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा आत्मविश्वासका साथ हामी काम गर्न सक्छौँ।
अन्तमा यो भनिदिनु सर, राज्य पक्षले जुन लगानी लगाएको छ नि कृषिमा, जति आउटपुट पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था होइन, किन?
हजुर हजुर, यस्तो छ सर, जति आउटपुट पाउने हो त्यति नपाएको पनि होइन। हाम्रो चाहिँ अलि छरिएको, हाम्रो कृषकहरू एकदम सानो कृषकहरू हुनुहुन्छ। जस्तो यहीँको इन्डियाको इक्जाम्पल दिउँ, त्यहाँ चाहिँ एकदम कृषक, हामी यहाँ भन्छौँ अनुदान अनुदान भन्छौँ, हाम्रोभन्दा धेरै अनुदान चाहिँ इन्डियामा छ। र इन्डिया चाहिँ हाम्रो खुला बोर्डरले गर्दा इन्डियाबाट आउने वस्तुसँग हाम्रो उत्पादनले कम्पिटिसनै गर्न सक्दैन, किनभने ती किसानहरूले त धेरै अनुदान पाउँछन्, धेरै अनुदान पाउँदाखेरि लागत कम हुन्छ, लागत कम हुने बित्तिकै उसले कम मूल्यमा चाहिँ बजारमा बेच्न सक्छ। हाम्रो कृषकहरूले चाहिँ अनुदान कम छ, अनुदान कम हुने बित्तिकै उसको लागत बढ्छ, लागत बढ्ने बित्तिकै इन्डियन कमोडिटीसँग चाहिँ उसले कम्पिटिसन गर्न सक्दैन। त्यही भएर चाहिँ हाम्रो मुख्य कुरा यो साना किसान छन्, छरिएका किसानहरू छन्, अलिकति आर्थिक स्थिति कम भएका किसान छन्, यिनीहरूलाई अलिकति एकीकृत रूपमा एकीकृत मोडेलहरूमा गरेर बजारको राम्ररी व्यवस्थापन गर्ने र उसको उत्पादनको जिम्मा राज्यले चाहिँ लिन सक्ने हो भने काम भएको छ, काम हुन्छ फेरि।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।